अब हामी चाहिँ यतापट्टि जाऊँ, यतापट्टिको पनि देखाइदिउँ नि त। तर यस्तो भिड रहेछ है यहाँ त।
यो चाहिँ के हो?
अहिले यो चाहिँ माया प्रेमको टक्कसँगले जसरी यो लक लगाउँछ नि त्यसरी नै हाम्रो चाहिँ सम्बन्ध रहिरहोस् भनेको निमित्त चाहिँ यो चाहिँ लगाउने हो कि।
त्यो माया धेरै हो भने त पलापिन्छ। यताबाट बाटो
यहाँबाट जाने हो।
कति कोदोको रोटी खाँदा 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 चाहिँ नि वाक्क दिक्क भएर बस्ने, कहिलेकाहीँ त चाहिँ नि घुमाएको जस्तो। सो अब let's go, कस्तो हुन्छ है गाइस। अब हाम्रो यहाँ चाहिँ
लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अहिलेको लागि
आजको हाम्रो होइन यात्रा चाहिँ के कस्तो भयो त?
म निन्द्रामा छु यार, एभ्रिथिङ गुड। म निन्द्रामा छु।
निद्राबारे।
हेलो नमस्ते। होइन, आज चाहिँ हाम्रो सिरुवालेमको च्यानल हो। म चाहिँ उहाँको झोला झ्याम्टे, म चाहिँ उहाँको चाहिँ नि यसो चाहिँ नि हली। अनि उहाँले चाहिँ आज दामी दामी यहाँ चाहिँ बब्बाल बब्बाल चिजहरू चाहिँ ब्रान्ड ब्रान्ड चिजहरू किन्नेवाला हुनुहुन्छ। अनि म चाहिँ यसो हली भनौँ न, यसो चाहिँ नि उहाँले चाहिँ मलाई यसो चाहिँ नि हल्का फुल्का पैसा दिएर चाहिँ मलाई काम लाउनु भएको हो। सो मैले चाहिँ आज भ्लगको चाहिँ स्टार्ट यहाँबाट गरिदिएको हो। अनि यहाँबाट चाहिँ सर अब हामी कहाँ जान्छौँ?
आज हाम्रो प्लान भनेको चाहिँ नि गाइज, हामी चाहिँ अहिले चाहिँ यहाँ सुवर्ण गएर
हजुर ओके सर, अनि अब तपाईँलाई यो म दिन चाहन्छु, मैले स्टार्ट गर्दै यहाँबाट चाहिँ अब तपाईँले।
हामी चाहिँ आज भनेको यात्रा भनेको धेरै लामो है गाइज।
हजुर
अनि किनकि अहिले यहाँ चाहिँ क्राउड चाहिँ बेसी भएको कारणले गर्दाखेरि साथीहरूसँग अब घुम्न चाहिँ धेरै टाइम अब हामी सहरतिर पनि जानुपर्ने छ एकछिन होइन।
हजुर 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 सर।
खास चाहिँ केटोको यहाँ झल्का सिम प्लान गरौँ भनेर बसेको खास चाहिँ होइन।
उहाँ चाहिँ मेरो मालिक हो, उहाँ चाहिँ मेरो चाहिँ आदरणीय गुरु। उहाँको चाहिँ म हली भनौँ न, म चाहिँ यसो चाहिँ नि हली चाहिँ नि बन्न हिँडेको हो।
अह
उहाँ झोला झ्याम्टे भनौँ न म।
दुईजना चाहिँ उहाँहरू चाहिँ गफसप गर्दै हुनुहुन्छ होइन गाइज। हामी चाहिँ टक्क अहिले एकछिनमा फेरि भेटेर अर्को साथी पनि आउँदैछन्।
एउटा माइक पनि ल्याउनु पऱ्यो तपाईँले।
माइक छ कि तर बिर्सेछु कि आज हामी चाहिँ होइन गाइज त्यस्तो हान्दैन नि त। अनि एउटा भरे यो चाहिँ थम्बनेलमा पनि राख्नुपर्छ होइन फोटो टक्क।
ओके गाइस, यस
हामी एकछिन यहाँ टक्क बस्ने, अब कामसाम सकेर अब बाहिर निस्किनु लागि अहिलेको लागि चाहिँ
यस, कस्तो हुन्छ है गाइस। अब हाम्रो यहाँ चाहिँ
लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
हामी चाहिँ अब यहाँबाट सोलबाट फेरि चाहिँ सहर चाहिँ लाग्नु लागेको होइन गाइज। टाइम चाहिँ यस्तो छ फेरि सर्ट छ गाइज। हामी चाहिँ ठ्याक्क अहिले चाहिँ सहर यकमा आइसकिसक्यो है। हाम्रो साथीहरू चाहिँ उता हुनुहुन्छ।
हेलो एभ्रिवान, हामी चाहिँ यति बेला
हामी चाहिँ ठ्याक्क सहर यक होइन ल्यान्ड भइसकिसक्यो कि अहिलेको लागि चाहिँ हामी चाहिँ ठ्याक्कै ल्यान्ड गरिसकिसक्यो सहर यक।
भिडियो हो। हेलो एभ्रिवान, नमस्ते।
अब गाइज हामी चाहिँ तल बाहिर गएर होइन टक्कसँगले एकछिन घुमघाम गर्ने हो, अनि साथीहरूसँग इन्जोय गर्ने हो होइन। अनि फेरि भोलि चाहिँ टक्कसँगले कहाँ जाने हामी होइन, अब पल्ट जाने हो नि त होइन।
यस यस,
यता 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 यताबाट लाइनबाट
यतापट्टि हो।
छु छु लाइन। अहिलेको लागि चाहिँ बाबाई। हाम्रो चाहिँ यहाँ एकछिन चाहिँ फोटोसुट हुँदैछ होइन, भिडियोहरू पनि टक्कसँगले यहाँनिर चाहिँ दाइको
तपाईँको पनि पोच फेर्नुपर्ने भयो, पोच
सिधा बस्नु त यसरी सिधा।
फोटो खिच्दै हुनुहुन्छ। यता हाम्रो चाहिँ दादा हो होइन।
अलिकति यस्तो स्लो मोसन दिन लाग्यो, हिँड्न लागेको जस्तो स्लो मोसन
यहाँबाट चाहिँ टक्क हामी चाहिँ बाहिर निस्केर चट्टसँगले तल झर्ने हो।
टक्क हेर्नु त अलिकति टाइप।
अनि त्यसपछि हामी चाहिँ अर्को फेरि यक जाने हो कि। एकछिन बाहिर चाहिँ एकछिन बाहिरको भ्यूहरू चाहिँ दामी आउँछ नि त सहर यकबाट।
ओके, यता हेरेर
अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी एकछिन चाहिँ हल्का फोटोसोटो खिचेर चाहिँ जाने हो कि। ब्रो भन्दै नि त एक दुईवटा शब्दहरू आजको।
निन्द्रामा छु यार म चाहिँ।
यता हेरेन, यता हेरेर मुलङ भन न।
म निन्द्रामा छु यार।
ओ आजको हाम्रो होइन यात्रा चाहिँ के कस्तो भयो त?
म निन्द्रामा छु यार। एभ्रिथिङ गुड। म निन्द्रामा छु।
निद्राबारे निद्रै हो। अनि
हालिदिन्छु पनि होइन, एउटा फोटो चाहिँ हाल्छु तर पनि निन्द्रा भएपछि चस्मा लगाएपछि चाहिँ ठिकै देखिन्छ।
ल ल फोटो चाहिँ निन्द्रामै हान्ने अरे केटोले। ल ल ल दियो दियो दियो। उता चाहिँ फेरि मोडलै स्टाइलको भने आमामा केटोले त बब्बाल दियो नि। निस्क्यौँ त,
ल जाउँ। नखिच्ने म त खै जान्दिनँ भए,
जान्दिनँ भयो अरे। यहाँ बाहिर आइज नि त, बाहिर दामी खिच्नु
पोजै राम्रो आउँछ त लेख्दैन भने कुखुरा आउँछ नि त्यसो यार आफूले आफूलाई।
ल त सबैभन्दा। अनि बबाल मोडल त झन् त हो नि त यार। यसको के यताबाट हेर्दा केटा यहाँबाट चाहिँ यस्तो फोटो खिचेर निकाल्ने हो कि यहाँको।
ए हो
अँ यता बाटो खिच्ने हो, टक्क यहाँ बाटो चाहिँ खिच्ने।
निस्किँदैन त यो
एकचोटि हेर त कस्तो क्यामेरा अलिक राम्रो आएन सर मेरो आज, यसको यो कभरले गर्दाखेरि जस्तो लाग्यो कि। अँ कस्तो आउँछ?
यहाँ हामी लाइन एकदमै लाइन चाहिँ
हामी चाहिँ अहिले चाहिँ कहाँ आइपुग्यो केटा भन्दाखेरि चाहिँ नामसम टावर भन्ने ठाउँमा चाहिँ आइसक्यो।
अनि हाम्रो यता हाम्रो बलिम सरले भ्लग
अहिले चाहिँ हाम्रो चाहिँ लास्टै लाइन रहेछ क्या यो नामसम टावरमा चाहिँ। केबल कारहरू चढ्नको लागि हाम्रो चाहिँ लाइन बसेको, तर पर छ हाम्रो साथीहरू चाहिँ पर बसिरहेछन् होइन। जाने ठाउँ चाहिँ यहीँ हो, यहाँ माथि। तर लास्टै गाह्रो भयो क्या यहाँबाट जानुको लागि चाहिँ। हामी होइन धेरै मान्छे भिड रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सायद अब हिँड्दै जान्छौँ जस्तो छ। हामी चाहिँ उकालो चढ्दैछौँ। मैले तपाईँहरूलाई भन्नु चाहिँ अलिकति टाइम लाग्छ कि, त्यही कारणले गर्दाखेरि अब हाइकिङमा हिँडेको हामी चाहिँ त्यति हो बुझ्नु कि। बाँकी कुरा चाहिँ हाम्रो यहाँ मिस्टर राई कान्छाले भन्दै हुनुहुन्छ।
कखदेखि यहाँसम्म।
प्लिज
गाइस हामी चाहिँ अब खास भन्दाखेरि चाहिँ दसैँ लाग्यो, अब हामी चाहिँ खास हाइकिङ गरिरहेको छौँ।
हाइकिङ यस ब्रो।
कति कोदोको रोटी खाँदा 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 चाहिँ नि वाक्क दिक्क भएर बस्ने, कहिलेकाहीँ त चाहिँ नि घुमाए जस्तो रोटी पनि खाऊँ न भन्ने एउटा
अँधेरो अँधेरो
अँध्यारो भयो
कतै बाटो कता? ट्याक्सी त दिन्न होला हौ, बस पनि नदिनु पर्ने खास चाहिँ होइन। त्यही कारणले गर्दाखेरि हामी चाहिँ साथीहरूसँग यहाँ टक्कसँगले गाइस उकालो चढ्दैछौँ है। अब हामी चाहिँ लगभग हाइकिङमा चाहिँ लगभग हिँड्नुपर्ने छ 30 मिनट जति।
पाराले होइन।
30 मिनट हिँडिसकेपछि चाहिँ ठ्याक्क हाम्रो डेस्टिनेसनमा चाहिँ पुगिन्छ प्लाट्टसँगले। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ एकदमै दामी इन्भाइरोमेन्ट पनि भएको छ है। फाइनल्ली गाइस हामी चाहिँ टक्कसँगले नामसम भन्ने टावरमा आइसकिसक्यो है। धेरै पछिको सङ्घर्षले हामी चाहिँ आइसक्यो। टक्क यहाँ माथि हो यो चाहिँ होइन। हाम्रो साथीहरू चाहिँ परतिर टिकट किन्नु गइरहेको छ, पर बसेकोले गर्दाखेरि उनीहरू टिकट चाहिँ त्यहाँ हो। म चाहिँ अहिले अब यहाँ कस्तो पसिना ससिना बनाइरहेको छ कि, त्यही कारणले गर्दाखेरि म चाहिँ साथीहरूसँग पछि पछि जाँदै गरेको, किनकि मेरो साथीहरू चाहिँ परतिर गइरहेको छ नि त, पर बसिरहेको छ पुरा त्यहाँ टिकट किन्दैछ कि गाइज। फाइनली हामी चाहिँ आइयो नामसान टावर। अनि त्यहाँ काउन्टरमा के भने त उ त्यो काउन्टरमा के जाऊँ त हेर्नु, काउन्टर यहाँ होइन र?
खै कहाँ नजी त्यो ठाउँ पुरा, त्यो ठाउँ पुरा त बल्छ। ए हो,
अँ कता गयो मान्छे छैन कि हो? कति 11 बजीसम्म म यो भन्दै थिएन अघि।
अब चाहिँ दामी दामी अब यो चाहिँ हो क्या, यो चाहिँ हो मसला फेरि।
हामी चाहिँ अब फेरि माथितिर टावरतिर लाग्दै गरेको है। तर कस्तो क्लियर नआउँदो रहेछ केटा है। हामी चाहिँ लिफ्टमा जाँदै गरेको हो। अम्बो कस्तो स्टाइल त डेन्जर आइरहेछ त गाइस। हामी चाहिँ अब माथितिर हिँड्दै गरेको होइन, टावरमा चढ्नको लागि चाहिँ। टावरमा चढ्दा यहाँबाट गएर माथि जाने हो, तर लाभै पुग्दैन होला है। यताबाट बाटो रहेछ, यहाँबाट जाने हो। कस्तो घाँटी घसघसाएको यार। ए लिफ्ट तानिहालौँ त गाइस, छाउनु खुब फेरि हो। अनि तपाईँले चाहिँ दादा यहाँ लक नलगाउनु हुने?
ल ल नलगाउने भाइ, थाहा भएन।
अब यसो भाउजूसँगको टक्कसँगले यहाँ मेरो है यो नाम भनेर टक्क यसरी लक्क यहाँ लेखे जस्तो तरिकाले तपाईँले पनि लेखेर चाहिँ लाउनु भएको बेटर हुन्थ्यो है। तर केही छैन, ठिकै छ। अहिले लक चाहिँ हाम्रो साथीहरूले अर्कोतिर पनि लगाउँछन्, परतिर गएर लगाउनु जाइरहेछ होइन परतिर, किनकि म केटाहरूलाई देखाइदिन्छु त अहिले। टक्कसँगले मान्छेहरू सबै यहाँ रहेछन् कि। ल हेर्नुहोस् यहाँबाट, यो चाहिँ टक्क माथि गएर हामी चाहिँ सट्टा झरेको हो है। अनि यहाँ माथिबाट चाहिँ हामी चाहिँ भ्यू चाहिँ हेरिरहेको छौँ। मेरो साथीहरू चाहिँ परतिर टक्कसँगले गइसकिरहेछ। म चाहिँ यहाँबाट उता गएर हेर्नु पऱ्यो एक लट फेरि। दामी देखिँदो रहेछ नि त यहाँबाट पनि है। लक चाहिँ यहाँबाट टक्क लगाउने झर्ने, तर हामीले लक चाहिँ एउटा साथीले चाहिँ लिएको रहेछ। यहाँ आइज त, लक नलगाउने लकतिर चाहिँ
हेलो एभ्रिवान गाइज, आज हामी नामसाङ टावर आएको छौँ।
लक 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 मैले त
अनि यो चाहिँ के हो खास?
यो चाहिँ माया प्रेमको टक्कसँगले जसरी यो लक लगाउँछ नि त्यसरी नै हाम्रो चाहिँ सम्बन्ध रहिरहोस् भनेको निमित्त चाहिँ यो चाहिँ लगाउने हो कि
त्यो माया धेरै हो भने त पलापिन्छ, त्यस्तो माया गर्नु हुँदैन, लक लाउनु हुँदैन।
हो र। अनि छिन्छ वा, तर तिर त अटोमेटिक लक लागेको छ नि त। अनि अबसँगले गरेर चाहिँ त्यही भएर होला नि आफ्नो आफ्नो नाम लेखेर चाहिँ यसो टक्क टाँस्ने हो नि त यो केटा।
के हो यो चाहिँ? मनको चाहिँ लक लाउनु पर्यो।
आमा
यो चाहिँ होइन वास्तव त्यो माया प्रेम गर्ने मान्छेहरू एउटा लक लाएर लक लगाइदिने चिज होइन।
बाबा यो पक्री त भाइ एकचोटि
के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ ज्याकेट लाउनु पऱ्यो कि।
ओके
त्यो हाम्रो माइक चाहिँ त्यो कहाँ हाल्ने, त्यो माइकै भएन नि त। ए माइक चाहिँ हालेको छ फेरि ऊ चाहिँ यहाँ छ यसको चाहिँ।
माइक
तपाईँहरूलाई म परतिर लगिदिएर देखाइदिन्छु अझै दामी दामी भ्यूहरू है, किनकि तपाईँहरूलाई चाहिँ म यस्तो मनमोहित पर्ने ठाउँमा चाहिँ लगिरहेर जाँदैछु कि। तर हाम्रो सबै यहाँ चाहिँ अलिकति के चाहिँ मलाई फिल चाहिँ भएको छ भन्दाखेरि यहाँ साथीहरू अरू मान्छेहरूको पनि साथी त के ओइ कसको छाता टेकेर फेरि प्लाचपुच बनाउँछ चाहिँ। यहाँ चाहिँ फोटो अलिकति भिडियोहरू अरूको क्याप्चर गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ कि आफ्नो त्यही कारणले गर्दाखेरि होइन। मलाई चाहिँ त्यो अलिक डर लाग्छ कि त्यो फेरि अल आउट पनि हुन्न नि त। अनि त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई म यहाँ पनि भ्यू देखाउन चाहन्छु, आउनुहोस् तपाईँहरूलाई म लगेर जान्छु। लगाइज यहाँबाट देखाउनुहोस् त तपाईँले। यो चाहिँ भनेको चाहिँ सोल टावरतिरकोहरू हो होइन, दामी आउँछ। तपाईँहरूलाई मैले देखाइरहेको छु होइन। त्यहाँबाट चाहिँ एकदम स्पेसल तरिकाले हेर्नु होला, बिस्तारो सरर घुमाइदियो केटा। यतापट्टि मान्छे छ फेरि ठोकिन्छ है। अब हामी चाहिँ यतापट्टि जाऊँ, यतापट्टिको पनि देखाइदिउँ नि त। तर यहाँ कस्तो भिड रहेछ है यहाँ त। अहिले यहाँ चाहिँ ब्ल्याङ्क भयो। सर यहाँबाट देखाइदियो त, कस्तो दामी छ है। आम्मा परको त यस्तो जुम गर्दा जुमै आउँछ, जुम गरेर सर हो त्यसरी क्या। कति 60 भन्दा होइन कि है। Thank you so much guys, तपाईँहरूले अहिलेसम्म मलाई चाहिँ साथ दिनुभयो हेरेर होइन। अनि किनकि म चाहिँ अहिले चाहिँ नामसान टावरमा चाहिँ आएर चाहिँ तपाईँहरूलाई एकदम मनमोहित पार्ने दृश्यहरू देखाएँ। त्यसपछि चाहिँ अर्कोमा चाहिँ युट्युबमा चाहिँ च्यानलमा चाहिँ सब्सक्राइब गर्नु होला, अनि तल रहेको बेल आइकन छ नि त्यसलाई चाहिँ ट्याङ्ग दबाएर ठ्याङ्ग सब्सक्राइब गरिदिनु होला। Bye, thank you so much.